मेरो पनि आफ्नै घटना छ, आफ्नै दर्द छ। सुधार्नु छ, हाम्रो पाठ्यक्रम पनि सुधार्नु छ, हाम्रो समाज पनि सुधार्नु छ, व्यक्तित्वहरू पनि सुधार्नु छ। र वास्तवमा हामी मान्छे भएर जन्मिँदाखेरि सबभन्दा उत्कृष्ट प्राणी भनेको मान्छेलाई भन्छौँ। मान्छे सोच्न सक्छ, मान्छे राम्रो रचनात्मक काम, सृजनात्मक काम गर्न सक्छ, त्यो सँगसँगै मान्छे फेरि विध्वंस पनि गर्न सक्छ। यसकारण हामी समाजमा सकारात्मक छाप छोड्ने, सकारात्मक काम गर्नेप्रति ऊर्जा दिने व्यक्तित्वहरूप्रति जहिले पनि सम्झिने कुराहरू रहिरहन्छ। एक त म उहाँको यो कार्यक्रममा आउनु पर्दाखेरि एक त म उहाँको प्रदेशको चेली नै हुँ, अर्को कुरा अर्को सम्बन्ध भनेको स्मृतिको कुराहरूमा गइरहँदाखेरि म आफै पनि झस्किन्छु। मेरो श्रीमानको पनि उहाँ भर्खरै भरभराउँदो लहलहाउँदो त्यस्तो युवा थियो, सृजनात्मक, एउटा तुरुन्तै सोच्न सक्ने एकदम इनोभेटिभ टाइपको युवा थियो दिनेश चौधरी, जो मेरो श्रीमान, पश्चिम दाङको केटो, म पूर्वको चेली, त्यसरी चाहिँ हाम्रो सम्बन्धहरू थियो। र उहाँको 2064 सालमा देहावसान भयो। र हामीले जस्तो यहाँ दुर्गा दाहालज्यूलाई उहाँको छोरा गणेश दाहालजी लगायत मन्जु दाहालज्यूले अथवा साथी सङ्घीहरूले उहाँको सहकारीका टिमहरूले जुन यो स्मृति कोष खडा गरेर जीवन्त राख्न खोज्नुभयो, त्यसरी नै दिनेशजीलाई चाहिँ हामीले नै एउटा दिनेश चौधरी स्मृति प्रतिष्ठान भनेर राखेका छौँ, बनाइदिएको छौँ। त्यो प्रतिष्ठानले जहिले पनि सोसियल कामहरू गर्छ, सामाजिक अभियन्ता, विशेष गरेर बच्चाहरूलाई, छात्र छात्राहरूलाई जहिले वार्षिक छात्रवृत्ति वितरण गर्ने, त्यसदेखि अन्य सामाजिक कामहरू, कोही बिरामी हुँदा केही हुँदाखेरि अलिक सानो सानो सहयोग गर्ने। अब फरवार्ड भन्ने सङ्घ संस्था हामी अलिकति थाहा पाउँछौँ होला, त्यसले माइक्रो फाइनेन्स सेक्टरमा पनि र फरवार्ड एनजिओको रूपमा पनि काम गरेको हुनाले केही चाहिँ कोष क्रिएट गरेर वार्षिक रूपमा वर्षको केही सहयोगहरू त्यसरी त्यो दिनेशजीको आत्मा अथवा उहाँको कामलाई जीवन्त राख्न, जसरी यहाँहरूले दुर्गा सरलाई जीवन्त राख्नको लागि वर्षमा कम्तीमा एकचोटि सम्झिने र उहाँले गरेको कृति, उहाँले गरेको चिजहरूको विषयमा गुणगान गर्ने जुन गर्नुभएको छ, त्योभन्दा पनि बढी अब मृत्यु भएर जाँदाखेरि के के चाहिँ जान्छ, तर जीवन्त अवस्थामा कसैलाई अझ बढी सहकारी सेक्टरमा अझ बढी खोज अनुसन्धान र अझ बढी प्राध्यापन अथवा केही राम्रो इनोभेटिभ सेक्टरमा काम गर्नेहरूलाई सम्मानित जुन गर्नुहुन्छ त्यो चाहिँ धेरै राम्रो कुरा लाग्यो। त्यसरी नै मैले फेरि जोड्न चाहेँ, दिनेशजीको प्रतिष्ठानले चाहिँ अहिले हामीले एउटा सानो टेक्निकल शिक्षालय पनि गरिदिएको छौँ, दिनेश स्मृति शिक्षालय पोलिटेक्निक भनेर। त्यसले सिभिल र उसको पढाइ पनि गर्छ, कृषिको पनि, र त्यो सँगसँगै एउटा सानो आधारभूत विद्यालय पनि सुरुवात गरिदिएको छ 4 कक्षासम्म, त्यो चाहिँ सामुदायिक विद्यालय नै। त्यस कारण यसरी नाम चाहिँ मलाई लाग्छ केही न केही रूपमा अलिकति छाप छोड्ने अथवा उ गर्ने सकारात्मक काम गर्ने व्यक्तिलाई चाहिँ सम्झेर नमुनाको रूपमा त्यसपछि अरूलाई पनि हामी समाजमा बस्ने व्यक्तित्व जो हामी छौँ केही ऊर्जाको रूपमा वास्तवमा केही गर्दाखेरि समाजलाई केही दिन सकिन्छ, समाजलाई दिने गरी काम गर्यो भने उहाँको आयु धेरै भएन, धेरै नहुँदा पनि केही चाहिँ उहाँ जतिन्जेल हुँदाखेरि हामीलाई चाहिँ सकारात्मक गाइड, अहिले जति फरवार्डले गर्ने चिजहरूको भनौँ न त्यसको शुभारम्भ गराउने, सानो विधान लेख्नेदेखि उहाँ लयर पनि हुनुहुन्थ्यो, विधान लेख्ने कामदेखि लिएर त्यसको गाइडेन्सदेखि भिजन हेर्ने काम चाहिँ यो चाहिँ देशैभरि यसको संरचना हुन्छ भनेर नभन्दै भन्दाखेरि त्यसलाई पछि हामीले माइक्रो फाइनेन्समा जोडाउँदाखेरि अहिले भन्नुपर्दाखेरि 2,85,000 भन्दा बढी त सदस्य छ। तपाईँको 167वटा भन्दा शाखा उपशाखाहरू छ, कार्यालय तपाईँको 176वटा कतिवटा छ, अनि कर्मचारी 800 850 लगभग थायी कर्मचारी छन्, अझै अस्थायी गर्दा हजारौँ कर्मचारी छन्। यसरी यो चिजलाई गर्दाखेरि एउटा मान्छेको भिजनले त्यति फरक पार्छ। म समाज कल्याण परिषदमा म आफै पनि काम गर्थेँ, अहिले जुन समाज कल्याण परिषद महिला मन्त्रालयको अन्तर्गतमा छ त्यहाँ मैले 2-2.5 वर्ष काम गरेँ, चाहे अधिकृत भएर नै छिरेको थिएँ। तर उहाँले भन्नुभयो अब यो काम गर्यो भने भोलि पर्सि होलाउ, सचिव होलाउ, माथिसम्म धेरै गयो भने त्यस्तो चिजमा पुगौला, तर गाउँ फर्केर गयो भने तिमी भगवती चौधरी जस्तो 100 जना 1000 जना र दिनेश चौधरी जना 100 जना 1000 जना बनायो भने त्यो एउटा ठुलो उत्थान हुन्छ भनेर जहिले उहाँले त्यो भनेको चिजले गर्दाखेरि म साँच्चीकै काठमाडौँ छोडेर त्यस बेला 53 सालको अन्तिममा छोडेर गएको हो, जिल्ला गएको हो। त्योभन्दा अगाडि हामीले संस्था बनाइसकेका थियौँ र संस्थामा पनि संस्था चलाइदिने मान्छे पनि थिएन। त्यसो भएको हुनाले एउटा व्यक्तिले भनेको चिज, एउटा व्यक्तिले सोचेको चिजले त केही फरक पर्छ भने यत्रो मान्छेलाई हामी स्वरोजगार बनाउन सक्छौँ, केही गर्न सक्छौँ भने किन नगर्ने? आखिर यो जन्म दिया छ, मान्छेको रूपमा हामी जन्मेको छौँ, मान्छेले गर्न सक्छ, सोच्न सक्छ र यसलाई लगातार अब मेरै राजनीतिक क्षेत्रमा भन्नुपर्दाखेरि 3 चुनावसम्म लडे, लगातार लडे। 2 चुनाव त मलाई जसरी तसरी जित्दा जित्दै पनि हराएको, म भन्दिनँ हारेको, तथापि जित्दा जित्दै पनि हराए, तर पनि सङ्घर्ष गर्न छोडिनँ। सङ्घर्ष गर्न नछोड्दाखेरि आखिर त्यो ठाउँमा त एक दिन न एक दिन त्यहाँ विजय प्राप्त हुँदो रहेछ। त्यसकारण सङ्घर्ष भन्ने चिज मानवको रूपमा जन्मिसकेपछि हामी केही न केही गर्नुपर्छ। उहाँ सरले, हाम्रो डमर सरले एउटा लक्ष्य लिनुभयो कि प्रावि स्कुलहरूलाई अझै पनि हाम्रो शिक्षाको अवस्था गुणस्तरीय छैन, हाम्रो पाठ्यक्रमहरू गुणस्तरीय छैन, पढाउने कन्टेन्टहरू गुणस्तरीय छैन, के दिने, पहिले हामी त यसै त्यसै पढिहाल्यौँ। तर पनि उहाँ अमेरिका गएर यो पुस्ताको लोक अमेरिका गएर पढ्नु भने ठुलो कुरा भनौँ न, त्यहाँको मात्रै उहाँको मात्रै होइन कि धनकुटावासी कोशीवासीको लागि अझ यहाँ प्राध्यापन गर्ने टियुको लागि धेरै ठुलो योगदान हो उहाँ एउटा व्यक्तिको। त्यसकारण सुधार्नु छ, हाम्रो पाठ्यक्रम पनि सुधार्नु छ, हाम्रो समाज पनि सुधार्नु छ, व्यक्तित्वहरू पनि सुधार्नु छ। त्यसो भएको हुनाले धेरै राम्रो कुरा बेसिक एजुकेसन, जबकि बेसिक चिल्ड्रेनले सिक्ने चाइल्ड सेन्टर मेथोलोजी हो कि टिचर सेन्ट्रिक हो। मैले पनि मलाई युनिसेफले मलाई र हिजो मात्रै देहावसान हुनुभएको हाम्रो वीरबहादुर लिम्बू, जो दाई पनि भन्थे मैले आदरणीय, उहाँ माविनी हुन्थ्यो शिक्षाविद, उहाँलाई दुईजनालाई पूर्वाञ्चलबाट चाहिँ ट्रेनर डेभलप गर्ने भनेर युनिसेफको कन्सल्टेन्सी ट्रेनर डेभलप गरेको थियो। म चाहिँ तराईबाट भगवती चौधरी म परेको थिएँ महिलाबाट, र उहाँ चाहिँ त्यस्तो मावि। तर हिजो मात्रै, अस्ति मात्रै चुनाव लड्नुभयो, खानेपानीको चुनावमा विजय हुनुभयो, दोस्रो दिन चाहिँ हार्ट एट्याक आएर हिजो अस्तिको दिन मात्रै देहावसान हुनुभयो। र उहाँलाई हामीलाई चाहिँ एउटा चाइल्ड सेन्टर मेथोलोजीमा युनिसेफले चाहिँ बेसिक स्कुलहरू जो चाहिँ आधारभूत विद्यालयहरू छ, प्राइमेरी विद्यालयहरू छ, अनिवार्य रूपमा सुनसरी जिल्ला र तपाईँको पर्सा र उदयपुर जिल्ला, तिनवटा जिल्ला उसको प्रायोरिटी जिल्ला थियो। तिनवटा जिल्लामा चाहिँ यो बेसिक रूपमा पढाइको पाठ्यक्रमहरूमा हामी पाठ्यक्रम पढाउने चिजहरूको विषयवस्तु पनि टिचर सेन्ट्रिक भयो र त्यसपछि पढाउने मेथोलोजी पनि टिचर सेन्ट्रिक भयो। यसलाई चाइल्ड सेन्टर मेथोलोजीबाट कसरी पढाउने, बच्चा त गाउँदा गाउँदै पनि पढ्छ नि त, खेल्दा खेल्दै पनि पढ्न सक्छ, उसलाई प्रोजेक्ट वर्क दिएर सिक्न सक्छ, बढी क्रिएटिभ हुन्छ। यो सङ्घीय शिक्षा ऐन आउन बाँकी छ। सङ्घीय शिक्षा ऐन एकीकृत रूपमा सामाजिक के अरे सबै चिजलाई चाहिँ एकीकृत ढङ्गले तपाईँको तिनैवटा तहको सरकारलाई आउने गरी मिलाएर त्यो एकीकृत शिक्षा ऐन, त्यसमा पनि सङ्घीय ऐन, प्रदेश ऐनलाई पनि र स्थानीय ऐन। हुन त अहिले शिक्षालाई स्थानीय निकायलाई जिम्मा दिएको छ, तथापि पनि यसलाई सेपरेसन गरेर हेऱ्यो भने हाम्रा टिचरहरू पनि अब फोकस चाहिँ पाठ्यक्रमभन्दा, पढाउने भन्दा, विद्यार्थीलाई कस्तो प्रोडक्टिभ बनाउने भन्दा पनि अलिकति राजनीतिमा हामी धेरै फोकस हुन्छौँ, यो दल त्यो दल भन्दै त्यतातिर हामी भोलिको प्रोडक्ट, भोलि देश बनाउने, भोलिको कर्णधार त त्यो बच्चा हो, त्यो कुराहरू अलिकति कता कता छुटिरहेको हुन्छ। त्यसकारण त्यो ऐन आउनु पनि जरुरी छ र ऐनमा चाहिँ त्यस्तो गुणस्तरीय पाठ्यक्रमदेखि लिएर गुणस्तरीय शिक्षकदेखि लिएर त्यसरी पढाउने मेथोलोजीदेखि लिएर त्यो कुराहरू सबै चिज समेटेर आइदियो भने अहिले हामी स्थानीय निकायले दिएको छ जिम्मा पाठ्य के अरे शिक्षाको लागि, अनि भन्छ टिचर त मेरो यही राख्नु पर्यो, भतिजी राख्नु पर्यो, भतिजा राख्नु पर्यो, छोरा राख्नु पर्यो स्थानीयले भन्छ। तर त्यो टिचरको क्वालिटी कस्तो हुनु पर्यो, टिचर पनि त गुणस्तरीय राख्नु पर्यो, पाठ्यक्रम पनि गुणस्तरीय हुनु पर्यो, सिकाइको मेथोलोजी पनि हुनु पर्यो।